परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रा परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, हाम्रा परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू ख्रीष्टद्वारा बाहेक कतैबाट पनि शान्ति आउँदैन र संसारबाट आउने शान्ति क्षणिक मात्र हुँदछ। प्रभु येशूबाट आउने शान्ति अनन्तसम्म जाँदछ। संसारबाट आउने सुख क्षणिक मात्र हुँदछ, तर अनन्त जीवनबाट आउने शान्ति अनन्तको हुँदछ। त्यसकारण हामी अनन्त जीवन दिनुहुने हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू जतिजना आज वर्षको पहिलो दिन जनवरी 1 2025, 2025 फर्स्ट डे अनि पहिलो प्रहर पहिलो बिहान यहाँहरू जतिजना जुममा, युट्युबमा र फेसबुकमा जोइन हुनुभएको छ, यहाँहरू सबैलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि हामी परमेश्वरको वचन आजको सुन्दर बिहानमा लिएर आएका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरले आज हामीलाई जुन वचन दिनुभएको छ, तपाईँहरूको माझमा त्यो वचन लिएर आएको छु प्रेरितको पुस्तकबाट। प्रेरितको पुस्तकको आज हामी हेर्नेछौँ 22 अध्यायमा। 22 अध्यायको आज हामी हेर्नेछौँ 24 देखि 29 पदसम्म र आजको वचनको भाग रहेको छ 177। यो 177 एपिसोडमा आजको वचनको शीर्षक रहेको छ पावलदेखि रोमी सेनापति किन डराएको? पावलदेखि रोमी सेनापति किन डराएको भनेको मतलब एउटा कैदीदेखि कैद गर्ने मान्छे किन डराउनु पर्छ? अनि यो कुराको सन्दर्भमा आज हामीलाई परमेश्वरले के सिकाउनु हुँदैछ भन्ने कुराहरू आज हामी हेर्नेछौँ, सिक्नेछौँ प्रियजनहरू। र आजको वचनमा मैले तीनवटा पोइन्टमा लिएर आएको छु। आज तीनवटा पोइन्टबाट हामी पावलदेखि रोमी सेनापति किन डराएको भन्ने कुराको बारेमा छलफल चर्चा गर्नेछौँ। प्रियजनहरू, आजको 24 देखि 29 पदसम्मको वचनमा पहिलो पोइन्ट रहेको छ 24 पद। 24 पदमा यसरी लेखिएको छ, सेनापतिले हुकुम गरे त्यो ब्यारेकभित्र ल्याइयोस् र कोर्रा लगाएर जाँचियोस् कि किन त्यसको विरुद्धमा तिनीहरू यसरी कराइरहेका छन्। प्रियजनहरू, यो वचन बुझ्नुभन्दा पहिला योभन्दा अगाडिको पृष्ठभूमि हामीले हेर्नुपर्ने जरुरी हुन्छ। प्रियजनहरू, यो के कुन अवस्थामा यो सेनापतिले हुकुम गरिराखेको छ? तेस्रो मिसनरी यात्रादेखि नै पावललाई पवित्र आत्माले बताइराखेको छ, यरूशलेममा तिमीलाई सङ्कट र साङ्लाले पर्खिराखेको छ। तर ऊ विचलित नभइकन यरूशलेम गएको छ। त्यो अवस्थामा उसलाई मन्दिरमा देखेर मानिसहरू अचानक धेरै मानिसहरूले मार्न खोजेका छन्। अनि यसरी मार्न खोज्दा नजिकैको सेनाहरू आएर अनि उसलाई भिडबाट छुटाएको छ र साङ्लाले बाँधेको अवस्था छ र मार्नको लागि धेरै पिटेको छ। तर पनि उसलाई सेनापतिले पक्रेर लाँदै गर्दाखेरि अनि भिडबाट अलिक पर लाँदाखेरि भर्याङ चढ्दै गर्दाखेरि भर्याङबाट उसले सेनापतिसँग केही कुरा बोल्छु भनेर माग्दा अनि सेनापतिले बोल्नलाई दिएको अवस्थामा उसले आफ्नो परिचयदेखि लिएर अनि परमेश्वरको सुसमाचार त्यहाँ प्रस्तुत गरेको अवस्था छ। र यसरी प्रस्तुत गर्दै गर्दाखेरि मानिसहरूले धेरै ध्यान दिएर सुनेका छन् र ध्यान दिएर अघि चाहिँ एकदमै मार्न खोज्ने हुल्दुङ्गा गर्ने भिडले यो बेलामा पावलले बोलेको कुरा सुनेका छन्। यानि कि पावलले जुन सुसमाचार भनेको छ प्रभुको बारेमा त्यो सुनेका छन्। तर एउटा पोइन्टदेखि मानिसहरू त्यो ध्यान दिएर सुनेका मानिसहरूले एकदमै कराएर चिच्याएर अचानक बम विस्फोट जस्तो भएर अनि मानिसहरू फेरि कराउन लागे एउटा कुरा पावलले भनेको कारणले। त्यो कुरो चाहिँ के हो त भन्दाखेरि जसरी यहुदीहरूलाई परमेश्वरले मुक्ति दिनुहुन्छ, प्रभु येशूले त्यस्तै गरिकन अन्य जातिहरूलाई पनि दिनुहुन्छ, पवित्रतामा ल्याउनुहुन्छ भनेको कुरा अन्य जातिको नाम सुन्ने बित्तिकै पावलले त्यसो भन्ने त्यो चुप लाएर सुनिराखेको जुन प्रकारको भिड थियो, त्यो भिड फेरि चाहिँ के गर्न थाल्यो भने असाध्यै रिसाएर अनि त्यसपछि आएर आफ्ना कपडा च्यात्दै उफ्रिँदै कराउँदै धुलो फ्याँक्दै यसलाई मार मार भनिकन अनि त्यसपछि आएर त्यहाँ ठुलो चाहिँ एउटा के भनेदेखि हुलदुङ्गा हुने चाहिँ हुलदुङ्गा गरेको कुराहरू हामी पाउँदछौँ। ती यहुदीहरूले प्रभु येशूको बारेमा सुसमाचार सबै सुने, तर अन्य जातिको कुरा ल्याउने बित्तिकै उनीहरू भड्किए।
अब यो भड्केको देखेपछि अनि सेना अघि अब त्यो बेलासम्म सेनाकै साथमा पावल बोलिराखेका थिए, सेनाकै साथमा उभिएर। तर चाहिँ अब सेनाले देखे कि अब त्यहाँ चाहिँ के भनेदेखि अब यहाँ खतरा हुन्छ क्या भनेर यसलाई छिटो लगाएर सेनापतिले अनि हुकुम गरे। अनि यही 24मा अनि त्यसपछि हुकुम गरे। अनि सेनापतिले के हुकुम गरे त भन्दा त्यो ब्यारेकभित्र ल्याइयोस् र कोर्रा लगाएर जाँचियोस् कि किन त्यसको विरुद्धमा तिनीहरू कराए, यसरी कराइराखेका छन्। प्रियजन, यो पहिलो पोइन्टले भन्दछ, 24 पोइन्टमा के भन्दछ त भन्दा कमान्डरले दङ्गाको कारण माग्दछ अथवा अनुसन्धान गर्दछ। कमान्डरले दङ्गाको कारणको अनुसन्धान गर्दछ, अर्थात् किन त्यहाँ दङ्गा भयो भन्ने कुराहरू उसलाई थाहा छैन। किन थाहा छैन भने अनि ती चाहिँ के भनेदेखि रोमी सिपाहीहरू सेनाहरू हुन्, तिनीहरूले यहुदीहरूको भाषा बुझिराखेको अवस्था छैन। अनि उनीहरूले भाषा नबुझेको कारणले गर्दाखेरि किन यो बोल्दाखेरि चुप लागे अथवा किन यसलाई कुट्न आए, किन यो बोल्दा फेरि चुप लागे, किन यो बोल्दाखेरि फेरि कराएर यस्तो हुलदुङ्गा मचाए, यो कुरामा सेनाहरू चाहिँ रणबुल्लमा परेको अवस्था छ। त्यसैले गर्दाखेरि पहिलो पोइन्टले भन्छ कमान्डरले दङ्गाको कारण को अनुसन्धान गर्छ अथवा दङ्गाको कारण माग्दछ, त्यहाँ के कारणले यस्तो भइरहेछ भनेर। त्यसरी माग्दै गर्ने क्रममा कहाँ गएर माग्ने त भन्दा पावललाई सँगै माग्नु पर्यो। पहिला पावल आफ्नो हातमा छ, त्यसकारण पावललाई ब्यारेकमा ल्याइएको अवस्था छ। अब त्यसपछि ऊ अब भर्याङबाट बोलिराखेकोबाट उसलाई साङ्लाले दुईतिरबाट बाँधेर उसलाई ब्यारेकभित्र ल्याएको छन्। अनि यो रोमी कमान्डरको लागि कस्तो थियो त भन्दा एउटा अनौठो दृश्य थियो, किनभने उसले त्यो भिडलाई पावलले के भन्दाखेरि चाहिँ रिसाए, के भन्दा सुने, के सम्बोधन गर्यो भन्ने कुराहरू उसलाई केही थाहै भएन। त्यसले गर्दाखेरि पावललाई चाहिँ के भनेदेखि उसले कमान्डरले ब्यारेकमा ल्याउनलाई आदेश दिएको कुराहरू हामी पाउँदछौँ। कमान्डरलाई यसरी थाहा नभएको कुराले गर्दा र चाहिँ के भनेदेखि जसरी पावल चाहिँ स्वतन्त्र थियो तर ऊ बन्धनमा थियो, बन्धनमा सांसारिक बन्धनमा थियो तर परमेश्वरको वचन बोल्नमा स्वतन्त्र थियो। अर्थात् परमेश्वर सांसारिक बन्धनमा थियो तर स्वर्ग जाने बाटोको लागि ऊ स्वतन्त्र थियो। मानिसहरू जो सुन्दै थिए उनीहरू सांसारिक रूपमा स्वतन्त्र थिए तर स्वर्ग जाने बाटोको लागि उनीहरू के थिए त भन्दाखेरि बन्धनमा थिए, उनीहरू जान नपाउने अवस्थामा थिए। अनि यो कुरा चाहिँ पावलले बुझेको थियो, मलाई यो साङ्लाले बाँधेर के हुन्छ र, तर चाहिँ मलाई साङ्लाले बाँधे तापनि म प्रभु येशूकैमा जाने हो, मलाई बन्धन हुँदैन, पछि अनन्त जीवन मैले पाउँछु। तर यी मानिसहरू जसले मलाई सुनिरहेछन्, मलाई कुट्न, मलाई मार्न खोजिरहेछन्, यी मानिस त अहिले स्वतन्त्र छु भन्छन् तर वास्तवमा यिनीहरू बन्धनमा छन् भनेर त्यो कुरा उसले थाहा पाएको कारणले गर्दाखेरि उसले आफ्नो मानिसहरूलाई, प्रियजनहरू, आफ्नो जातिलाई, यो आफ्नो यहुदीहरूलाई सुसमाचार सुनाउन एकदमै हुटुटी पैदा भएको कुराहरू हामी देख्दछौँ। त्यसले गर्दा प्रियजनहरू, यहाँनिर यो कुरा चाहिँ त्यो के भने सेनापतिलाई थाहा छैन प्रियजनहरू, अनि यति महत्त्वपूर्ण उसलाई थाहा छैन र त्यो पावललाई मात्रै थाहा छ। त्यस्तै प्रियजनहरू, आज हामीहरू पनि हाम्रा वरिपरि रहेका जति मानिसहरू छन् जसले प्रभुलाई पाएको छैन, उनीहरू मक्ख पर्छन् हामी स्वतन्त्र छौँ भनेर, हामी जे पनि गर्न सक्छौँ, जे पनि खान सक्छौँ भनेर स्वतन्त्र छन्। प्रियजनहरू, हो, उनीहरू स्वतन्त्र छन् तर केही समयको लागि मात्र। हामी के खानु हुँदैन, के गर्नु हुँदैन भन्नेतिर पनि हामी जाँदैछौँ। त हामी त्यसले गर्दा हामी बन्धनमा परेको जस्तो लाग्छ, तर चाहिँ हामीहरू एकछिनको लागि मात्रै बन्धन हो, तर अनन्त जीवनको लागि हामीलाई स्वतन्त्रता त्यसले दिँदछ प्रियजनहरू। त्यसले गर्दाखेरि यो कुरा पावलले बुझेको थियो तर चाहिँ सेनाले बुझेको छैन। त्यसले गर्दाखेरि उनीहरूले किन हो त यो दङ्गा फसाद भएको भन्ने कुरा पत्ता लाउन नसकेको कारणले गर्दा अनि ब्यारेकभित्र लगाएर उसले आदेश दिन्छ, कोर्रा लगाएर पावलको चेक जाँच गर्नु, कोर्रा लगाएर पावलको चेक जाँच गर्नु अथवा कोर्रा लगाई लगाई सोध्नु अथवा खान तलासी गर्नु, केरकार गर्नु भन्छ नि पुलिसमा, केरकार गर्नु, कुटी कुटिकन केरकार गर्नु भन्ने कुरा चाहिँ यहाँ कुराहरू उसले आदेशात्मक चाहिँ के भने सुझाव दियो आफ्नो भन्दा तलका सेनाहरूलाई। आफ्नो ठुलो सेनापतिले भनौँ न कमान्डरलाई अथवा सेनापतिले चाहिँ यहाँ चाहिँ भनिएको छ लेफ्टिनेन्ट त्यस्तै छ, अनि त्यसलाई चाहिँ के दियो भनेदेखि आफ्नो मातहतका सेनाहरूलाई चाहिँ यसलाई ल कुटी कुटिकन कोर्रा लगाई लगाइकन योसँग खानतलासी गर, केरकार गर भनेर चाहिँ भनिएको छ। प्रियजनहरू, यो लट्ठी वा सामान्य कोर्राले पिट्नु भनेको होइन प्रियजनहरू। यसलाई पावलले अनुभव गरेको थियो भन्ने कुरा 2 कोरिन्थी 11:24-25 पनि भनिएको छ यो कोर्रा कति खतरनाक थियो भन्ने कुरा। यो पिटाइ यस्तो थियो कि यस्तो किसिमको कोर्राले पिटेर केरकार गर्ने चलन थियो कि अनि यस्तो पिटाइले गर्दा कतिपय पुरुषहरू त त्यो कोर्रा थाम्न नसकेर त्यहीँ मर्ने पनि गर्दथे। कतिपय मानिसहरू चाहिँ के प्रायः जसो मानिसहरू जसले कोर्रा खाँदथे उनीहरू जिन्दगीभरि अपाङ्ग भएर बस्नु पर्दथ्यो। त्यस्तो खतरनाक कोर्रा हान्दथ्यो प्रियजनहरू। त्यस्तो कोर्रा हानेर चाहिँ त्यहाँ के गर्ने गरेको थियो त भन्दा केरकार गर्ने गरेको थियो। त्यो कोर्रा हान्नलाई नै कोर्रा हानिनु पर्ने भयो भनेर अनि उसलाई पावललाई अब कोर्रा हान्नको लागि तयार गर्दै थिए प्रियजनहरू। अनि यो कोर्राको खतरनाक कुराहरू, कोर्राको यति दुख्छ, यति गाह्रो हुन्छ, यति सहनुपर्छ त्यो चाहिँ भन्ने कुरा चाहिँ उसले पावललाई थाहा भएको र त्यो कुराले गर्दाखेरि चाहिँ पावलले त्यहाँ पावललाई अब मलाई चाहिँ कोर्राले हान्छन् भन्ने कुरा थाहा भएपछि अब मेरो जिन्दगी समाप्त भयो, खतम भयो, कि त म मरिहाल्छु कि त मरिन भने पनि म अपाङ्ग हुन्छु भन्ने किसिमको सोचे भइहाल्यो। किनभने कोर्राले हान्न पर्ने अवस्था आउनु भनेको एकदमै मरेतुल्य हो प्रियजनहरू। अनि यो सामान्य यहुदी कोर्रा थिएन, जुन खराब थियो, खराबमा पनि खराब थियो, डरलाग्दो थियो, डरलाग्दोमा पनि डरलाग्दो थियो, धारिलो थियो, धारिलोमा पनि धारिलो थियो। अनि यसबाट यति गहिरो चोट दिन्थ्यो कि कतिपय अवस्थामा यसले पीडितको ज्यानै लिन्थ्यो र कोर्रा लगाएर जाँच गरिने एउटा क्रूर तरिका थियो जसलाई त्यो समयमा प्रथाका रूपमा लिने गरिएको थियो, प्रथा एउटा चलनको रूपमा लिने गरिएको थियो भएर हाम्रो एकजना थियोलोजन बोइसले पनि त्यसमा भनेका छन्। प्रियजनहरू, त्यसकारण पहिलो पोइन्टले हामीलाई के देखाउँदछ त भन्दा कमान्डरले दङ्गाको कारण मागेको कुराहरू हामी देख्दछौँ। दङ्गाको कुरा मागेको कसरी त? जबरजस्ती दङ्गाको कुराहरू, दङ्गा किन दङ्गा भएको भनेर, दङ्गा फसादको किन यसो गरिस् भनेर चाहिँ बिना कारण, हेर्नुहोस् है, पावललाई बिना कारण त्यस्तो खतरनाक कोर्रा हान्नलाई तयार गरेर उनीहरूले त्यो कारण मागेको अवस्था छ। पहिलो पोइन्टमा के भन्दै थिएँ भने हामीहरू पनि जब सुसमाचार सुनाउन जान्छौँ अनि हामीलाई पनि धेरै दुःख दिन खोज्छन् मानिसहरूले, सुसमाचार सुन्न मान्दैनन् मानिसहरूले। जसरी यहुदीहरूले त्यहाँ सुन्न मानेका छैनन्, विभिन्न केले सुन्न मानेका छैनन्, भेदभावको कारणले, अनि आफ्नो परम्परा बिग्रिन्छ भन्ने कारणले, भेदभावको कारण सत्य अनि त्यसपछि परम्परा बिग्रिन्छ भन्ने कारणले गर्दा के सत्यतालाई नै लात मार्न मिल्छ र? यही प्रश्न हो क्या आजको। भेदभावको कारण हाम्रो समाजमा कोही तल माथि जात जाति आदि इत्यादि यो परमेश्वरले बनाएको होइन नि, तर यो कारण अनि परम्परा बनाएको मानिसले भयो, भेदभाव बनाएको मानिसले हो। यो कारणले सत्य कुरालाई छोप्न सकिन्छ र? सकिँदैन नै। त्यसले गर्दाखेरि यहाँ पावलले यही कुरो, पावलबाट परमेश्वरले यही कुरो देखाउँदै हुनुहुन्छ, सत्य कुरालाई छोप्न सकिँदैन नि। सत्य कुरा त जसरी बल गरी गरी बाहिर निस्किराखेको हुन्छ, जसरी पावलले बल गरी गरी बाहिर निकालिराखेको छ, मानिसहरूले त्यसलाई निभाउन खोजिरहेछन् तर त्यो निभ्नेवाला छैन प्रियजनहरू। त्यसकारण हामीहरू पनि सत्य कुरा बाहिर निकाल्न, यानि कि सत्य भनेको प्रभु येशूको कुरा बाहिर निकाल्नलाई, यानि कि सुसमाचार सुनाउनलाई हामी पनि पछि पर्नु हुँदैन प्रियजनहरू। अनि यही कुरा हामीलाई पहिलो पोइन्टले बताउँदछ कि हामी सुसमाचार सुनाउने क्रममा हामीलाई पनि अनि के कारणले यो गरिस् भनेर विभिन्न प्रकारका नानाभाँतीका आरोपहरू लगाएर अनि त्यो कुरो नबुझिकन कुटपिट गर्ने, के गर्ने, यातना दिने, यस्ता कामहरू धेरै पटक भइसकेको छ प्रियजनहरू। तर पनि हामीहरू पछाडि हट्नु हुँदैन प्रियजनहरू। यही कुरा बताइरहेछ पहिलो पोइन्टले। दोस्रो पोइन्ट छ 25 देखि 26 सम्म दोस्रो पोइन्ट छ। दोस्रो पोइन्टमा के 25 देखि 26 मा यसरी भन्दछ, अनि जब तिनीहरूले पावललाई छालाका डोरीले बाँधे तब पावलले नजिकै उभिएका कप्तानलाई सोधे, के तिमी नागरिक र दोषी नठहरिएको मानिसलाई कोर्रा लगाउन न्यायसङ्गत हो? अनि कप्तानले यो सुनेपछि त्यहाँ सेनापति आइएसो भने, तपाईँले के गर्न आँट्नु भएको छ? किनकि यो मानिस त रोमी नागरिक रहेछ। प्रियजनहरू, दोस्रो पोइन्टले भन्छ 25 देखि 26 पदले पावलले आफ्नो रोमी नागरिकता प्रकट गरेको। पावलले भन्छ के रोमी नागरिक र दोषी नठहरिएको मानिसलाई कोर्रा लगाउनु न्यायसङ्गत हो भएर अनि त्यसपछि भन्दछ। कस्तो अवस्थामा भन्दछ त प्रियजनहरू? उसलाई अब ब्यारेकभित्र लगिसकिएको छ अनि ब्यारेकभित्र लगेर सायद उसको कपडाहरू फुकालिएको अवस्था छ अनि पावललाई छालाको डोरीले बाँधेको अवस्था छ। छालाको डोरीले भनेको के भनेदेखि एकदमै खस्रो डोरी, एकदम छालाको डोरी त्यहाँ बनाइएको हुन्छ अनि त्यो डोरीले बाँधेको अवस्था छ। कहाँ बाँधेको त भन्दाखेरि हातमा बाँधेर कहाँ बाँधेको छ? खम्बामा बाँधेको छ। दुई हातमा बाँधेर अनि दुई हात लगेर खम्बामा बाँधेको छ, टाउको लगेर खम्बामा टेसाइदिएको छ। प्रियजन, तपाईँ विचार गर्नुहोस्, हात त्यसरी दुईटा हात खम्बामा दुईटा हातले छालाको डोरीले खम्बामा बाँधेको छ अनि टाउको चाहिँ लगेर खम्बामा नै टेकाइदिएपछि अनि के हुन्छ त? उसको पछाडिको भाग नाङ्गो छ, पछाडिको भाग नाङ्गो छ। अनि त्यस्तो अवस्था चाहिँ किन गर्छ त भन्दाखेरि अब त्यो पछाडिपट्टिको भागमा यानि कि पिठ्यौमा, ढाडमा अनि के त भन्दाखेरि कोर्रा हान्नको लागि, किनभने अन्त हान्दाखेरि अन्त हान्ने चलन थिएन, तर चाहिँ के भने पछाडिपट्टिको ढाडमा अलि धेरै हान्ने ठाउँ छ, अलि फराकिलो ठाउँ हुन्छ। अनि त्यसपछि आएर त्यसरी बाँधेर, हात बाँधेर चाहिँ उसलाई उभ्याएर त्यसपछि आएर के भनेदेखि उसलाई नाङ्गो पारेर अब कोर्रा हान्नलाई ठिकठाक पारिएको अवस्था छ। प्रियजनहरू हो, कोर्रा हान्ने, अब कोर्रा हानिने भयो भनिसकेपछि अन्तिम अवस्था कोर्रा हानिने भइसकेपछि रोमी र अनि त्यसपछि आएर उसले प्रश्न गर्दछ पावलले, अब मलाई कोर्रा हान्न लागेको छ भनेपछि उसले एउटा अधिकार खोज्दछ। के अधिकार खोज्दछ त भन्दाखेरि रोमी नागरिकलाई के कोर्रा हान्न मिल्छ भनेर सोध्दछ। त्यो कोर्रा हान्ने कमान्डर जुन छ, क्याप्टन, अनि त्यसलाई चाहिँ यसरी उसले प्रश्न सोध्दछ। कसलाई सोध्दछ त भन्दाखेरि उसले जुन प्रकारको क्याप्टन छ त्यहाँ त्यो कोर्रा हान्नको लागि के भन्छ आएको त्यो मानिसलाई चाहिँ सोध्दछ, कप्तानलाई। अनि किनभने किन सोध्दछ त भन्दा रोमी र निर्दोष मानिसलाई कोर्रा लगाउनु त्यो बेलामा न्यायोचित हुने नहुने कानुन थियो। त्यो बेलाको कानुन फेरि कस्तो थियो त भन्दाखेरि रोमी नागरिकलाई हत्तपत्त कोर्रा लाउन मिल्दैन र निर्दोष मानिसलाई हत्तपत्त कोर्रा नलगाऊ, अन्य जातिलाई हत्तपत्त कोर्रा लगाइहाल। जस्तो भनौँ कि उदाहरणको लागि मैले हिजो अस्ति पनि भन्दै थिएँ, जङ्गबहादुरको पालामा नेपालमा पनि त्यस्तो कानुन थियो। कस्तो कानुन थियो त भन्दा यो मास्न्या भनेको जति मानिसहरूले तल्लो जाति भन्छन् नि पानी नचल्ने, ती मास्न्याहरूले गल्ती गरे भने पनि दुई चारजना जम्मा गरेर उसलाई काटिदिइहाल्नु, छिनाइदिइहाल्नु, मलाई सोधिरहनु पर्दैन है यो कुरामा भनेर जङ्गबहादुरले यस्तो भनेको थियो। तर चाहिँ के भनेदेखि अरू नमास्ने भनेको अब उपल्लो जाति भन्नेहरूलाई चाहिँ मारिहाल्नु हुँदैन है, तिनीहरूलाई चाहिँ के हो कसो हो मसम्म आइपुग्नु भनेर एक किसिमको भएको हुनाले त्यस्तै किसिमले त्यहाँ पनि प्रियजनहरू अन्य जाति भनेपछि कोरा लगाइहाल्ने। अनि सेनापतिले चाहिँ के विचार गरिरहेछ भनेदेखि यो पावल त अन्य जाति हो, ग्रिकबाट आएको हो, अर्थात् अथवा हुनसक्छ यो मिश्र देशबाट आएको कोही आतङ्ककारी होला। त्यसकारणले उसले त्यो विचार गरेर अन्य जाति हो भन्ने विचार गरेर सेनापतिले आदेश दिइराखेको छ कप्तानलाई कि यसलाई कोर्रा लगाएर जाँचबुझ गर्नु। अनि रोमी नागरिक भएको थियो भने चाहिँ के हुन्थ्यो, रोमको शासन अन्तर्गतको नागरिकलाई रोमी नागरिक भनिन्थ्यो। अनि इजरायल पनि रोमी अन्तर्गत थियो, ती सबै रोमी नागरिक हो, सबैले नागरिकता पाएका थिए रोमी भनेर। प्रियजनहरू, यसरी रोमी नागरिकलाई चाहिँ राम्रोसँग नबुझिकन, सुझबुझ नगरिकन कोर्रा लगाउन मिल्दैन। लगायो भने कानुनले बरखिलाफ हुन्छ। बरखिलाफ पनि के हुन्छ त भन्दाखेरि एकदमै चाहिँ के भने एकदम चाहिँ उल्लङ्घन, कानुनको चाहिँ उल्लङ्घन गरेको हुन्छ। कोर्रा लगाउने मान्छेले पुरै कोर्रै पाउने किसिमको चाहिँ के भनेदेखि खतरनाक पर्न जान्छ। त्यसले गर्दाखेरि त्यस्तो कानुन चाहिँ थियो त्यो बेलामा। तर सेनापतिलाई थाहा थिएन कि यो मान्छे यहुदी हो अथवा को हो, कसरी चिन्नु। न मिश्र देशबाट आयो, त्यही बेलामा आतङ्ककारीहरू पनि आइराखेका थिए, त्यही बेलामा चाहिँ के भने ग्रिकहरू पनि आइरहेका थिए, त्यही बेलामा चाहिँ पेन्टिकोसको समय थियो, जात्रामा को को मान्छे आए, को को मान्छे आए, दङ्गा फसाद किन भयो, किन भयो, पावल को को थाहा छैन। अनि उसले कोर्रा लगाउने जुन प्रकारको आदेश दियो, त्यो आदेश दिएको पनि हामीले बुझ्न सक्छौँ कि त्यो वास्तवमा सामान्य नै थियो। तर चाहिँ उसले के भनेदेखि तर चाहिँ रोमी नागरिकलाई चाहिँ के भने कोर्रा लगाउन मिल्दैन थियो। र चाहिँ के भने अब यो रोमी नागरिक चाहिँ कसरी भयो त पावल भन्दाखेरि हुनसक्छ पावल चाहिँ के भनेदेखि टार्ससमा जन्मिएको मान्छेलाई चाहिँ स्वतन्त्र सहर भनेर पनि भनिन्थ्यो। अनि त्यही स्वतन्त्र सहरलाई पनि के भन्छ सहरको मान्छेलाई नै रोमी नागरिकता प्रदान गरेको, किनभनेदेखि त्यो टार्ससलाई चाहिँ रोमी नागरिक, रोमी एकताका रोमी राजाले राजधानी पनि घोषणा गरेको थियो। त्यो बेला दिएको हुनसक्छ उसको पावलको हजुरबाहरूलाई, अनि बुवाले पायो, बुवाबाट चाहिँ के भनेदेखि पावलले पाएको हुनसक्छ। अथवा कतिजनाको अरू अरूको पनि भनाइ के छ भनेदेखि अनि पावलको हजुरबा चाहिँ त्यो बेला रेजिडेन्टमा काम गर्थे अथवा चाहिँ के भने रोमी सिपाहीहरूसँग काम गर्थे। रोमी सिपाहीहरूसँग काम गर्दाखेरि अनि उसको बुवा जन्मिनुभयो, बुवा जन्मेपछि पावल जन्मियो। अनि त्यसपछि आएर हजुरबुवालाई जुन रोमीहरूले आफूसँग काम गर्ने भएको हुनाले गर्दा, आफैसँग बस्ने भएको हुनाले गर्दाखेरि दिएको थियो अनि त्यो नागरिकता बुवामा सर्यो, बुवापछि पावलमा सरेको कुराहरू कतिपय यहाँ अनुसन्धान गर्दाखेरि त्यो पनि कुरा पाइएको छ प्रियजनहरू। त्यसले गर्दा थाहा छैन रोमी नागरिकता कसरी पायो, तर उसले पाएको कुरा चाहिँ यहाँ भनेको छ, आफ्नो नागरिकतामा उसले दाबी गरेको अवस्था हामी पाउँदछौँ प्रियजनहरू। प्रिय भन्नुको मतलब के भने पावलको यो अत्यन्तै दुर्लभ व्यक्ति, पावल चाहिँ एउटा दुर्लभ व्यक्ति थियो प्रियजनहरू। यसरी रोमी नागरिकता प्राप्त गर्ने दुर्लभ व्यक्ति मध्येको एकजना पावल के थियो, शिक्षित थियो, बौद्धिक थियो, भक्त थियो, यहुदी थियो, नागरिक पनि थियो, अनि त्यसपछि ऊ यहुदी पनि थियो, रोमी नागरिक पनि थियो भनेर यसरी एउटा दुर्लभ किसिमको व्यक्तिलाई परमेश्वरले उसको पृष्ठभूमिलाई चलाएर चाहिँ यहाँ के भने आफ्नो राज्य विस्तारको लागि काममा लगाइरहनु भएको छ। त्यसैले तपाईँ र हामीलाई, हामी जहाँ छौँ परमेश्वरले यो दुर्लभ किसिमको व्यक्ति हामीलाई बनाउनु भएको छ। हामी पनि के भनेदेखि दुर्लभ छौँ। दुर्लभ भनेको के भने म जस्तो अर्को कोही छैन, पावल जस्तो अर्को कोही छैन भनेको जस्तो म जस्तो अर्को कोही छैन, तपाईँ जस्तो अर्को कोही छैन, अनि उहाँ जस्तो अर्को कोही छैन, त्यहाँ जस्तो अर्को कोही छैन। त्यसकारण परमेश्वरले हामी सबैलाई एउटा दुर्लभ, एउटा स्पेसल, एउटा खास व्यक्तिको रूपमा अहिले परिपक्वता दिइरहनु भएको छ प्रियजनहरू। त्यसले गर्दाखेरि एकले गर्ने सेवा परमेश्वरको सेवा अर्कोले गर्ने परमेश्वरको सेवाको तरिकामा मिल्दैन, तर पनि सेवा चाहिँ भइराखेको हुन्छ। त्यस्तै गरी हामीलाई पनि परमेश्वरले उहाँको सेवा गर्नको लागि पावललाई जसरी परमेश्वरले अनि दुर्लभ प्रकारले, एउटा विशेष प्रकारले, एउटा खास प्रकारले बनाउनु भयो, निर्माण गर्दै हुनुहुन्छ, त्यस्तै प्रकारले तपाईँ र हामी पनि त्यस्तै खास खास प्रकारले परमेश्वरले हामीलाई निर्माण गर्दै हुनुहुन्छ। यी सबै कुराको उद्देश्य चाहिँ परमेश्वरको के हो? उहाँको महिमा होस्, उहाँको राज्य विस्तार होस् भन्ने नै हो प्रियजनहरू। त्यसैले गर्दाखेरि जब पावलले कुट्न आउने मान्छे जुन कमान्डर थियो अथवा क्याप्टन थियो, क्याप्टनलाई अब मलाई कुट्न लागे, अब कोर्रा हान्न लागे, तयार भयो, बाँधिसके, अनि त्यो खम्बामा बाँधिसके, अब मलाई हान्न आँटे भनिसकेपछि पावलले प्रश्न गर्दछ के रोमी नागरिक भएको मानिसलाई, रोमी नागरिकलाई बिना कारण निर्दोष मानिसलाई यसरी कोर्रा लगाउन कुन चाहिँ न्यायले दिन्छ, कुन चाहिँ कानुनले दिन्छ तिमीलाई, ल भन भनेर चाहिँ भनिसकेपछि त्यहाँ के भयो त भन्दाखेरि अनि त्यो कोर्रा हान्न भनेर आउने जुन मानिस छ त्यो चाहिँ के भने उसको हातै लागेन। किन हात लागेन भने यदि पछि गएर चाहिँ रोमी नागरिकलाई चाहिँ यसरी कोर्रा हानेर मारेको रहेछ अथवा घाइते बनाएको रहेछ, अपाङ्ग बनाएको रहेछ भनेदेखि त जसले आदेश दियो, जसले चाहिँ हान्यो त्यसैलाई फसाद पर्ने, त्यसैलाई त्यही कोर्रा त्यसैमा लाग्ने, डब्बल लाग्ने भएको हुनाले गर्दाखेरि यस्तो किसिमको कडा कानुन भएको हुनाले कोर्रा हातमा लिएको मान्छे पनि डराएको कुराहरू हामी पाउँदछौँ। डराएर ऊ के भयो त भन्दाखेरि अनि तुरुन्त सेनापतिकामा गयो। अनि सेनापतिकामा जसले आदेश दिएको थियो कोर्रा हानेर जाँच भनेर, अनि सेनापति कहाँ गएर उसले भन्छ, हजुर हजुर त्यो मानिस त के रहेछ त, रोमी नागरिक पो हुँ भन्छ त, तपाईँले विचार पुर्याएर कोर्रा हान्नलाई आदेश दिनु पर्थ्यो नि त, हजुरले पनि धन्न मैले नहानेको, हान्नलाई ठिक्क पारिसकेको थिएँ अनि धन्न नहानेको, लु त्यो त रोमी नागरिक पो हुँ भनेर ऊ चाहिँ भनिराखेको छ त, रोमी नागरिक भए त कोर्रा हान्न मिल्दैन नि, राम्रोसँग नबुझिकन कोर्रा हान्न मिल्दै मिल्दैन भनेर चाहिँ उसले गएर आफ्नो सेनापतिलाई भनेको कुराहरू हामी यहाँनिर पाउँदछौँ प्रियजनहरू। यसको मतलब के हो त भन्दाखेरि दोस्रो पोइन्टले के भन्छ भने पावलले आफ्नो रोमी नागरिकता प्रकट गरेको सम्बन्धलाई लिएर हेर्ने हो भनेदेखि आज हामीहरू पनि त्यस्तो किसिमको सङ्कटमा परेको छ भने आफ्नो पनि बचावटको लागि हामी पनि तयार हुनुपर्छ, आफ्नो अधिकारको कुरा गर्नुपर्ने रहेछ प्रियजनहरू। अनि हामीलाई मान्छेले पक्र्यो भनेदेखि, हामी सुसमाचारकोमा पक्र्यो भने संविधानले यसरी दिएको छ त, त्यसै तपाईँले मलाई पक्रिन पाउँछ, के आधारले पक्रिनुहुन्छ ल भन्नुहोस् त भनेर भन्न पर्ने रहेछ। यति प्रश्न हामीलाई पक्रिनेहरूलाई भन्न सक्ने रहेछौँ। त्यस कारणले हामीमा पनि त्यो संविधानको ज्ञान पनि हामीमा हुनुपर्छ प्रियजनहरू। कुन चाहिँ संविधानको धाराले हामीलाई सुसमाचार सुनाउनलाई अवरोध गर्दैन, कुन अनि कसरी सुसमाचार सुनाउँदाखेरि संविधानको धाराले हामीलाई पक्रिनु भन्दैन। जस्तो को के मानिसहरूको भनाइ के छ भने सुसमाचार सुनाएकोमा केही प्रब्लम होइन, तर समस्या चाहिँ के हो भने मान्छेलाई जबरजस्ती इसाई बनाउन खोज्यो, प्रलोभन दियो, के गर्यो अनि त्यो गर्यो भने चाहिँ त्यहाँ चाहिँ समस्या हुन्छ। त्यसकारण प्रियजनहरू हामी प्रलोभन पनि दिँदैनौँ, हामी सुसमाचार सुनाउँछौँ, त्यही पनि सोधेर सुनाउँछौँ। तपाईँ सुन्न चाहनुहुन्छ, म येशूको बारेमा तपाईँलाई सुसमाचार सुनाउन चाहन्छु, तपाईँ सुन्न चाहनुहुन्छ भन्दा हुन्छ म सुन्छु ल भन्नुहोस् भनिसकेपछि मात्रै हामी सुनाउँछौँ। एकजना मात्रै जाँदैनौँ, दुईजना जान्छौँ साक्षीको रूपमा प्रियजनहरु। अनि त्यो गरिसकेपछि के त भन्दाखेरि अनि उसलाई हामीले सुनाउन पाउँछौँ प्रियजनहरु, संविधानले त्यसमा दिन्छ। तर कोही मान्छेलाई झुक्क्याएर अनि प्रलोभन देखाएर के गरेर लोभ देखाएर इसाई बनाउने हामीले कोसिस गर्यौँ भने चाहिँ त्यसलाई चाहिँ कानुनले मान्दैन। त्यो कुराहरू हामीले बुझ्नुपर्छ र हामीले त्यस्तो अवस्थामा भन्नुपर्छ, मैले जबरजस्ती गरेको छ र मैले संविधान अनुसारै म चलेको छु, अनि तपाईँले मलाई किन दुःख दिन खोज्नु भएको भनेर भन्न चाहिँ पर्ने रहेछ। हाम्रो अधिकार पनि त्यहाँनिर अलिकति संविधान त अधिकार खोज्नु पर्ने रहेछ, किनभने पावलले आफ्नो रोमी नागरिकताको अधिकार खोजेको छ प्रियजनहरू। त्यसले गर्दा त्यो तेस्रो पोइन्टमा के भन्छ त भन्दा तेस्रो पोइन्टमा हामी हेरौँ भने 27 देखि 29 सम्मलाई तेस्रो पोइन्ट भनिएको छ। तेस्रो पोइन्टमा 27 देखि 29 सम्म यसरी भनिएको छ, तब सेनापतिले आएर पावललाई सोधे, मलाई भन्, के त रोमी नागरिक होस्? यहाँ सुन्नुहोस् है, यहाँ कस्तो किसिमको रहस्यको कुरा छ। तिनले भने हुँ। अनि सेनापतिले जवाफ दिए, मैले त यो नागरिक हक धेरै रुपियाँ तिरेर किनेको हुँ। सेनापतिले चाहिँ भन्दैछ, मैले चाहिँ धेरै रुपियाँ तिरेर किनेको हुँ, मेरो नागरिकता मेरो मसँग पनि छ रोमी नागरिकता, धेरै पैसा तिरेर किनेको हुँ। पावलले भने, तर म त जन्मसिद्ध रोमी हुँ। अनि 29 भन्छ, तिनलाई जाँच गर्न तयार भएकाहरू सबै तुरुन्तै हटेर गए र पावल एक रोमी नागरिक रहेछन् भनी थाहा पाएर सेनापति पनि डराए, किनकि उनले तिनलाई बाँधेका थिए। प्रियजनहरू, यो वचनले के भन्छ त? तेस्रो पोइन्ट भन्छ, यसले के बारेमा कुरा गर्छ भने पावलको रोमी नागरिकताको अनुसन्धान, पावलको रोमी नागरिकताको अनुसन्धान सुरु भयो अब। किनभने पावललाई बाँधेर ल्याइसकिएको छ, ब्यारेकमा थुनिसकिएको छ, थुनेको मात्रै होइन उसलाई चाहिँ छालाको डोरीले बाँधिसकिएको छ र छालाको डोरीले बाँधेर एउटा चाहिँ के भने खम्बामा बाँधिसकिएको छ। अनि त्यहाँ चाहिँ के भने उसलाई खसी काट्नलाई ठिक्क पारेको जस्तो ठिक्क अचानोमा राखिसकिएको छ। अब मार हान्न मात्रै बाँकी छ जस्तो, अब त्यहाँ त्यो के भनेदेखि कोर्रा हान्नलाई मात्रै बाँकी छ, कोर्रा पनि हातमा लिइसकेको छ। त्यही अवस्थामा ठ्याक्कै पावलले बोलेको छ कि म रोमी नागरिकलाई तिमीले यसरी कुट्न मिल्छ भनेर भन्दाखेरि त्यहाँ माहौल परिवर्तन भयो प्रियजनहरू। त्यो कुट्ने मान्छे तुरुन्तै सेनापतिकामा कुदेर गएको छ अनि कुदेर गएर यो सबै रिपोर्टहरू भनेको छ। त्यो सुन्ने बित्तिकै सेनापति, अहिले म बुझुला पख, त्यसलाई थुनेर राख भनेन। सुन्ने बित्तिकै सेनापति आएर पावललाई सोधेको अवस्था छ। अनि उसले भनेको छ, ल भन्, त रोमी नागरिक नै होस् भनेर सोद्धाखेरि अनि उसले हुँ भनेर आफ्नो चाहिँ दाबी पेश गरेको छ। त्यो पावलको नागरिकताबारे अनि यसरी अनुसन्धान सुरु भएको कुराहरू हामी पाउँदछौँ। रोमन नागरिकताको बारेमा झुटो बोल्ने जुन पावलले झुटो बोल्यो कि भएर हामीले विचार गरौँ। पावलले झुटो बोल्यो कि भनेर विचार गर्दा त्यो बेलामा नागरिकताको सवालमा कोही पनि मान्छेले झुटो बोल्यो भने त्यसको चाहिँ के भने यदि त्यो होइन, त्यो प्रमाणित भएन भनेदेखि चाहिँ के भनेदेखि उसलाई मृत्युदण्ड हुन्थ्यो। रोमी नागरिकताको सवालमा मसँग रोमी नागरिकता छ भएर कसैले भन्छ र तहकिकात गर्दा अथवा अनुसन्धान गर्दा त्यो रोमी नागरिकता होइन रहेछ भन्ने थाहा भयो भने उसलाई सिधै कोर्रा त के मृत्युदण्ड नै भइहाल्ने रहेछ, कति सजाय, ठुलो सजाय हुन्छ। त पावललाई त्यो कुरो थाहा छ। त पावलले मलाई रोमी नागरिकता छ कि छैन, किनभने सेनापतिले अहिले भर्खरै मैले भनेको जस्तो यो कि त यो ग्रिकतिरबाट आएको हुनुपर्छ, ग्रिस देशबाट आएको हुनुपर्छ, कि त यो मिश्र देशबाट आएको आतङ्ककारी हुनुपर्छ, अनि यस्तो आतङ्ककारीले नै हिब्रू बोल्दो रहेछ भनेर अझै पनि उसले राम्रोसँग चिनेको अवस्था छैन यो को हो भन्ने कुरा। त्यसले गर्दाखेरि सेनापतिले म चाहिँ रोमी नागरिक हुँ भनेर पावलले भनेको कुराले गर्दा सकिङ भइरहेको छ उसलाई। र चाहिँ अनि रोमी नागरिक हो कि होइन भनेर भन्दाखेरि पावलले हो भनेको अवस्थाले गर्दा त्यहाँनिर अनुसन्धान भएको कुराहरू हामी पाउँदछौँ, किनभने यहाँ एकजना लङ मेकर भन्ने एकजना थियोलोजनले भनेका छन्, पावलले आफू रोमन नागरिक भएको दाबीलाई स्वीकार गरिएको कुराहरू हामी पाउँछौँ, किनकि नक्कली कागजातहरू र नागरिकताको झुट्टा दाबी गर्नेलाई अत्यन्तै कडा दण्ड र मृत्युदण्ड हुने गर्दथ्यो।
अनि पावलले आफू रोमी नागरिक भएको कसरी पुष्टि गर्यो त? उसो भए के उसले झुट्टै गर्यो त? गरेन। किनभने झुट्टा किन गर्नु पर्थ्यो, प्रभुको दास हो। र उसले चाहिँ मौखिक वा नागरिकताको प्रमाणपत्रद्वारा गर्यो कि कसरी गर्यो त? यसको स्पष्ट उल्लेख चाहिँ बाइबलमा पाइँदैन र इतिहासहरूमा पनि त्यस्तो प्रष्टसँग पाइँदैन। तर पनि सेनापतिले त्यसपछि के गर्यो त भन्ने कुरामा चाहिँ हामी स्पष्ट हुन सक्छौँ प्रियजनहरू। पावलले म रोमी नागरिक हुँ भनेर भन्दै गर्दा सेनापतिले त ए होस् र त भनेन, किनभने सेनापतिको त के भने अनुसन्धानको कार्यक्रम त्यहाँ भइसकेको छ, अनि हो कि होइन ल प्रमाणित गर भनेर सेनापतिले भनेको हुनुपर्छ प्रियजनहरू। अनि पछि गएर सेनापतिले के गर्यो त भन्दा सेनापतिले राम्रोसँग नचिनेको कारणले गर्दा हो नि त, अनि यो रोमी नागरिक हो कि होइन भन्ने कुरा। अनि पछि गएर सेनापतिले नै ए यो मान्छे त रोमी नागरिक पो रहेछ भनेर छोड्दै यसलाई, यो त रोमी नागरिक रहेछ भनेर भनेको कारणले नकुट यसलाई छोड्दै भन्दा नि नकुट यसलाई कोर्रा नहान, यो रोमी नागरिक रहेछ भनेर चाहिँ सेनापतिले नै स्वीकार गरेकोबाट हामी स्पष्ट के हुन सक्छौँ भने पावलले या त मौखिक रूपमा नै ऊ नागरिक रोमी नागरिक भएको कुरा के प्रमाणित गर्यो या त लिखित प्रमाणपत्रद्वारा प्रमाणित गर्यो। तर जे होस् प्रष्ट कुरा चाहिँ के भने सेनापतिले यो रोमी नागरिक रहेछ भनेर उसले चाहिँ के भनेदेखि भनेको कुराहरू हामी पाएको कारणबाट पावल रोमी नागरिकमै प्रमाणित रोमी नागरिक रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँबाट पाउँदछौँ प्रियजनहरू। अनि त्यो भन्दै गर्दा सेनापतिले सोध्दैछ नागरिकता खरिद गर्न सकिने प्रावधान थियो नि त, त्यो बेलामा नागरिकता खरिद गर्ने प्रावधान थियो। अनि त्यहाँबाट भन्दैछ कि तैँले कसरी नागरिकता पाइस् त, कसरी नागरिकता पाइस् त तैँले रोमी नागरिकता? किनभने उसले त्यो बेलामा पावललाई कस्तो देख्दैछ भनेदेखि एउटा झुत्रे मुत्रे, एउटा चाहिँ के भने कपाल पनि जिङ्रिङ्ग भएको, एक त पावलको कपालै अलिक कर्ली प्रकारको थियो। अनि पावल योभन्दा अगाडि पनि हामीले छलफल गरिसकेका थियौँ पावल हेर्दाखेरि कस्तो थियो भनेर। हेर्दा एकछिन हेर्दाखेरि एक प्रकारको देखिने, अर्को एकछिन हेर्दाखेरि अर्कै खालको देखिने, त्यस्तो बहुरूपिया जस्तो के, अनि कपाल पनि कर्लिङ भएको, अनि धेरै अग्लो पनि होइन, अनि त्यस्तो किसिमको एउटा चाहिँ कपडा पनि अलिक त्यस्तै किसिमको के भनेदेखि अलि खतरा खुत्रुक परेको लगाएको, त्यो टिपटप पनि होइन। अनि त्यस्तो साधारण मानिस, एउटा जोगी जस्तो मानिस नै, एउटा बहुरूपिया जोगी जस्तो मानिस भएको हुनाले गर्दा अनि सेनापतिले नि यो मानिस चाहिँ कस्तो खालको मानिस हो, या त यो चाहिँ के भनेदेखि मिश्र देशबाट आएको हो या त कताबाट आएको हो यो मानिस, पत्ता लगाउन नसकेको हुनाले गर्दा अनि यो मानिस चाहिँ यस्तो झुत्रे मुत्रे छ, अनि यसले चाहिँ योसँग चाहिँ कसरी चाहिँ के भनेदेखि पाउँछ त नागरिकता, रोमी नागरिकता भनेर चाहिँ उसले के भनेदेखि तर्क गरेको अवस्था छ। अनि रोमी नागरिकताको बारेमा सेनापतिले सोध्दैछ तैँले चाहिँ कसरी पाइस् त रोमी नागरिकता, कसले दियो तँलाई, होइन होला भन्दै गर्दाखेरि अनि रोमी नागरिकता मैले मसँग त छ रोमी नागरिकता, मैले त किनेको हुँ। अनि त्यो बेलामा भन्ने कुराहरू के छ भने रोमी नागरिकता किन्न पनि पाइन्थ्यो प्रियजन, तर रोमी नागरिकता किन्नको लागि धेरै पैसा खर्च गर्नुमा धेरै महँगो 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 पर्दथ्यो। अनि यो महँगो म त सेनापति भएर किन्न सकेँ, बल्ल बल्ल किने त्यही पनि। अनि यो चाहिँ के भनेदेखि यो मान्छेले चाहिँ कसरी किन होला त भन्ने किसिमको शङ्का लागेर उसले सोध्दछ कि मैले त यसरी किने, त चाहिँ कसरी भइस् भन्दा उता म चाहिँ के भनेदेखि जन्मसिद्ध नै हुने, जन्मसिद्ध मैले किन्नुपर्छ र रोमी नागरिकता, म त जन्मसिद्ध नै नागरिक हुँ रोमीको, रोमको भनेर चाहिँ उसले बताएको कुराहरू हामी पाउँदछौँ। जन्मसिद्ध भनेको के हो भनेदेखि उसको हजुरबुवा पनि रोमी नागरिकतै थिए, बुवा पनि रोमी नागरिकतै थिए र त्यसको कारणले चाहिँ रोमी नागरिकता रोमीहरूको शासन अन्तर्गतमा भएको ठाउँमा जन्मेको हुनाले उसले पनि रोमी नागरिकता पाएको कुराहरू चाहिँ जन्मसिद्ध, जन्मिने बित्तिकै उसले किन्नै पर्दैन, सितैमा नागरिकता पाइहाल्छ। अनि यो प्रकारको चाहिँ मैले पाएको हुँ भन्दाखेरि चाहिँ अब त्यहाँ ठुलो एउटा चाहिँ के भनेदेखि अनुसन्धानको कुरा भएको हुनुपर्छ, यहाँ स्पष्ट लेखेको छैन प्रियजनहरू हो। अनि त्यसले हामीले के बुझ्नुपर्छ भने प्रेरितको पुस्तकमा सबै कुराहरू डिटेलमा लेखेको छैन, तर चाहिँ के कुरा हामीलाई बुझ्नुपर्छ त्यो कुरा चाहिँ सबै लेखिदिएको छ भन्ने कुरा यसबाट पनि बुझ्नुपर्छ। किनभने यहाँ नागरिकता यसरी जाँच गरियो, यसरी अनुसन्धान गरियो, त्यो सबै लेख्ने हो भनेदेखि त त्यसको के भनेदेखि धेरै लामो हुने हुनाले अनि यहाँनिर चाहिँ के भनेदेखि रोमी नागरिकता थियो कि थिएन पावल भन्ने कुरा चाहिँ हामीले कहाँबाट स्पष्ट हुन्छ भने सेनापति कन्भिन्स भयो नि त। सेनापति कन्भिन्स भएर ए रोमी नागरिक रहेछ भनेर ऊ कन्भिन्स भएको कारणबाट नै हामीले पावल चाहिँ रोमी नागरिक रहेछ भन्ने कुराहरू थाहा पाऊँ। अनि त्यसपछि आएर जब उसले सेनापतिले थाहा पायो कि पावल त रोमी नागरिक पो रहेछ, अनि त्यसपछि के भयो त भन्दाखेरि आफू रोमी नागरिक हो भन्ने थाहा पाएपछि अनि त्यसपछि थाहा पावलले दिएपछि कमान्डर पनि डरायो, अनि त्यसपछि सेनापति पनि डरायो, सबै डरायो त्यहाँ। किन डरायो त भन्दा उनीहरूले गल्ती गरिसकेका थिए प्रियजनहरू। उनीहरू सेनाहरूले पावलमाथि अथवा रोमी नागरिकमाथि गर्नु नहुने कार्य गरिसकेका थिए। त्यो कार्य के गरेका थिए त भन्दा त्यो जुन मन्दिरबाट बाँध्नु नै, मन्दिरबाट दुईतिर एउटा साङ्लाले बाँध्नु नै त्यो चाहिँ के भने गल्तीको सुरुवात भइसकेको थियो। रोमी नागरिकलाई त्यसरी बाँध्न मिल्दैन थियो प्रियजनहरू, तर उसले बाँध्यो। बाँधेर ल्याएर चाहिँ के भनेदेखि उसले अझ त्यो चाहिँ के भने छालाको डोरीले बाँधेर कुट्नलाई ठिक्क पारेर चाहिँ त्यहाँ चौखरियाएर त्यहाँ चाहिँ के भनेदेखि बाँध्न ठिक्क पारिराखेको, कुट्न ठिक्क पारेको। यी सबै कुराहरू चाहिँ उनीहरूले गर्नु नहुने, एउटा रोमी नागरिकमाथि गर्नु नहुने काम चाहिँ उनीहरूले गरिसकेको अवस्थाले गर्दाखेरि सेनापति, त्यहाँको कप्तान, त्यहाँ चाहिँ उसलाई चाहिँ कोर्रा लगाउन आउने मानिसहरू सबै डरले के गरे त भन्दाखेरि उनीहरूले पावललाई चाहिँ कोर्रा लगाएनन्। प्रियजनहरू, तेस्रो पोइन्टमा त्यसैले के भन्छ त भन्दाखेरि पावलको रोमी नागरिकताको अनुसन्धान भन्ने बित्तिकै पावलले जुन कुरा दाबी गरेको छ त्यो प्रमाणित भएको कुरा पाउँछौँ नि त हामीहरू, होइन? प्रमाणित भयो। अनि त्यसै गरिकन हामीहरू पनि जे कुरा प्रियजनहरू दाबी गर्दछौँ त्यो प्रमाणित हुने किसिमको दाबी गर्नुपर्दछ। हामीले यसमा के भनेदेखि झुटो बोल्नु हुँदैन, जे छ त्यही बोल्नुपर्छ भन्ने कुराहरू हामी यसबाट सिक्न सक्दछौँ प्रियजनहरू। हामी कतिपय अवस्थामा के गर्छौँ भने झुटो बोल्दछौँ, परमेश्वरको काम गर्छौँ तर पनि झुटो बोल्दछौँ। अनि हामी सुसमाचार सुनाउँछौँ, तैँले सुसमाचार सुनाएको हो कि होइन भन्दा हो थियो तर होइन भन्छौँ। प्रियजनहरू, यस्तो कुराहरू चाहिँ केवल प्रमाणित हुने कुराहरू मात्रै हामीले बोल्नु पर्दछ। जे कुरा हामीले गरेको हो अथवा जे वास्तविक हो त्यो कुरा हामीले बोल्नु पर्दछ, जसरी पावलले यहाँ बोलेको छ। प्रियजनहरू, उसले उसको सत्य कुराले कतिपय अवस्थामा सत्य कुरा बोल्दाखेरि आफूलाई घाटा हुन्छ, कतिपय कुरामा सत्य बोल्दाखेरि आफूलाई नाफा हुन्छ, फाइदा हुन्छ, लाभ हुन्छ। जस्तो यहाँनिर सत्य कुरा बोल्दाखेरि पावलले कोर्रा खानु परेको अवस्था छैन। कतिपय अवस्थामा हामीले त्यो तर पनि कुनै सत्य कुरा बोल्दा लाभ हुन्छ, कुनै सत्य बोल्दा घाटा हुन्छ, तर पनि सत्य त सत्य हो नि त, फेरि सत्य चाहिँ सत्य नै हुन्छ। त्यसले गर्दाखेरि आजको वचनबाट हामीले के बुझ्नु पर्दछ त भन्दाखेरि वास्तवमा यदि कोही मान्छे सत्य कुरा बोल्छ भने त्योदेखि प्रशासन पनि डराउने रहेछ है। प्रशासन पनि के हुने रहेछ? डराउने रहेछ। र कोही मान्छे असत्य गर्छ भने प्रशासनले लगेर कोच्ने रहेछ। अनि त्यसले सत्य गर्नेलाई नि कोच्न त कोचेको देखियो, तर पछि गएर छोडेको देखियो, तर अझै पनि बन्धनमा त बन्धनमा छ, तर कोर्रा लगाएर घाइते बन्नु चाहिँ परेन अहिलेको अवस्थामा भनौँ। अनि यो प्रकारले हामीले के बुझ्नुपर्छ भने परमेश्वरको काम गर्ने मान्छेलाई बन्धनमा परे तापनि, पावल बन्धनमा परेको छ। अब यहाँ अन्य जातिहरूले सोद्धाखेरि यदि तिम्रोसँग परमेश्वर हुनुहुन्थ्यो भने, साँच्चै जीवित परमेश्वर थियो भने किन चाहिँ के भनेदेखि पावललाई त्यसरी पक्राइदिएको त, किन रोक्न नसकेको त, किन नछेकेको त, किन त्यस्तो सिचुएसन भएको त, अथवा परमेश्वर यदि हुनुहुन्थ्यो भने बाढी किन आएको त, अथवा परमेश्वर यदि हुनुहुन्थ्यो भनेदेखि त्यो आदम र हव्वालाई फल खानलाई किन रोकेन त त्यो बेलामा भन्ने यस्ता प्रश्नहरू पनि गर्दछन्। तर परमेश्वरले कसैलाई पनि जे जे गर्नुहुन्छ परमेश्वरको महिमा हुने प्रकारले मात्रै गर्नुहुन्छ। तपाईँको रोग निको हुन्छ महिमाको लागि नै हो, तपाईँको रोग निको हुँदैन महिमाको लागि नै हो। परमेश्वरले जे गर्नुहुन्छ उहाँको महिमा हुने कामको लागि मात्रै परमेश्वरले कार्यहरू गर्नुहुन्छ भनेर हामीले बुझ्नु पर्दछ प्रियजनहरू। त्यसैले यहाँ परमेश्वरले पावललाई मात्रै होइन, यहाँ परमेश्वरले ती जुन पावललाई विरोध गर्ने मानिसहरू, भिडलाई, सेनापतिलाई यस्तो किसिमले चलाउनु भएको छ कि त्यसबाट हामीले समग्रमा हामी के शिक्षा सिक्न सक्छौँ त भन्दाखेरि साँच्चै नै सबै घटना परिघटनाहरूको पछाडिपट्टि रिमोट कन्ट्रोल गर्ने, सबै कुराहरू मिलाउने त स्वयं परमेश्वरै हुनुहुन्छ। हामी भनेको त एउटा पात्र मात्रै हो नाटकको, नाटक खेलाउने डाइरेक्टर अर्कै छ प्रियजनहरु। त्यसले गर्दा कसको भूमिका कस्तो छ, सेनापतिलाई कस्तो भूमिका दिनुभयो परमेश्वरले, त्यो भिडलाई कस्तो भूमिका दिनुभयो परमेश्वरले, पावललाई कस्तो भूमिका दिनुभयो परमेश्वरले, यी परमेश्वरले सबै भूमिकाहरू गर्दा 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 यो हामी यो निष्कर्षमा पुग्नलाई परमेश्वरले हामीलाई यो वचन दिनुभएको छ कि परमेश्वरकै महिमाको लागि सबै कामको लागि परमेश्वरले नै गर्नुहुँदो रहेछ। त्यस्तै प्रियजनहरू, हामीहरू पनि हामी हेरौँ भनेदेखि हामी कतिपय अवस्थामा हिजो अस्ति हामी कसलाई के भन्दै थियौँ नि, फलानाले यसो गरेको कारण भनेर हामी भन्दै थियौँ। जस्तो हिजो हाम्रो पाहुना आउनुभएको थियो, पाहुना आउँदा हिजो के अस्ति हो, हिजो हामी उता नवलपरासीमा गएको थियौँ, हिजो नै पाहुनाहरू आउनुभएछ त्यो ट्र्याक्सहरू लिन भनेर उहाँ धादिङदेखि आउनुभएको रहेछ। अनि अस्ति आइतबार आउने भनेर फोन गर्नुभएको थियो अरे, अनि हिजो सोमबार चाहिँ आउनुभएछ, आइतबार आउनु भएन सोमबार आउनुभयो। हामी उता गइसकेका थियौँ नवलपरासी, त्यही पनि त्यहाँ साउन्ड सिस्टमले उनीहरूले गरेको फोनको आवाज केही पनि सुनिएन। अनि त्यसपछि आएर के गर्यो उनीहरू, के गरे त भन्दा दिनभरि टन्टलापुर घाममा दिनभरि उनीहरू चाहिँ के गरे त चिसो भुइँमा त्यहाँ बारीमा बसेको बसै गरे, फोन गर्दै बसे, यता हिँडे उता हिँडे दिनभरि। अनि त्यसपछि आएर फोन गर्दै फोन उठ्दैन, निराश हुँदै मान्छेहरूलाई यताउता खेतमा काम गर्ने मान्छेलाई नै सोध्दै, होइन यो घरको मान्छे आउँछ त आउँछ, आउँछ कि आउँदैन, साँझ पर्न लाग्यो, हामी त धादिङदेखि आएको भन्दा आउनु त आउँछन् तर कहिले त नआउन पनि सक्छन् भन्दो रहेछ। फेरि खेतको काम गर्ने मानिसहरूले पनि उनीहरू एकदम चाहिँ के भन्दै प्रार्थना गर्दै, प्रभु आउन्, तिनीहरू आउन्, जसरी आउन्, हामी कहाँ बस्ने भन्दै अनि प्रार्थना गर्दै बस्नुहुँदो रहेछ उहाँहरू। अनि त्यसपछि फोन गरेपछि पछि हामीहरू बाटोमा हुँदाखेरि उनीहरूले फोन गर्दाखेरि अनि बल्ल फोन उठ्यो, अनि त्यो हामी आउँदैछौँ भनेपछि ढुक्क परेपछि चाहिँ हामी यहाँ साँझमा आइपुग्यौँ, अँध्यारो भइसकेपछि। अनि त्यसपछि आएर अनि उनीहरूले त्यसपछि कुरा चलेको थियो अत्तेरिका, अनि यस्तो पर्खिनु पर्यो कि दिनभरि पर्खिनु पर्यो। अनि मैले भने त्यो पर्खाइ के हो भन्ने कुराहरू बुझ्न आउनको लागि त्यो चाहिँ के भनेदेखि परमेश्वरले तपाईँलाई त्यो समय दिनुभएको हो। अनि हामी चाहिँ तपाईँ आइतबार आउनु भएन, सोमबार आउनुभयो, अनि त्यसपछि आएर तपाईँ पर्खिनु पर्यो। पर्खाइ कस्तो हुन्छ, धैर्य कस्तो हुन्छ, धैर्य धारणा कस्तो हुन्छ, कसरी बस्नुपर्छ भन्ने कुरा तपाईँले सिकेर जानुभएछ। ल मैले भने। अनि त्यस्तै किसिमले यो उदाहरण पनि यही कुराहरूमा जोड्न म चाहन्छु। पावललाई परमेश्वरले आफ्नो महिमाको लागि, सेनापतिलाई, भिडलाई, जोसुकैलाई पनि परमेश्वरले आफ्नो महिमाको लागि चाहिँ राज्य विस्तारको लागि नै चलाउनुहुन्छ भन्ने कुरा हामीले बुझेर सबै कुराहरूमा हामीले त्यो किसिमले अन्डरस्ट्यान्डिङ राख्नुपर्छ भन्ने कुराहरू आजको वचनले हामीलाई सिकाएको छ। त्यसैले पावलदेखि, पावल सत्य कुरा होइन कि पावलदेखि सत्य बोल्नेदेखि अनि त्यो के भनेदेखि सांसारिक शक्ति डराएको कुरा, सत्य कुरा गर्ने भनेपछि परमेश्वरको वचन बोल्ने व्यक्तिदेखि सांसारिक शक्ति कामेको कुराहरू हामी देख्दछौँ प्रियजनहरू। त्यसकारण हाम्रो यो चाहिँ के एउटा लडाइँ हो कि एउटा आत्मिक लडन्त पनि भन्छ। पावल चाहिँ आत्मिक लडन्तमा छ, सेनापति सांसारिकमा छ। त्यसकारणले गर्दाखेरि यहाँ पावल परमेश्वरको वचनबाट लडिराखेको छ, सेनापति सांसारिक शक्तिबाट लडिराखेको छ। तर अन्ततोगत्वा चाहिँ के भनेदेखि पावलको आत्मिक शक्तिले सेनापतिको सांसारिक शक्तिलाई डगमगाइदिएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसकारण हामीले जतिसुकै परमेश्वरको वचन अनुसार अगाडि बढ्यौँ भनेदेखिलाई त्यस्ता किसिमको सांसारिक शक्तिहरू सबै डगमगाएर जानेछन्, हराएर जानेछन्, नाश भएर जानेछन् प्रियजनहरू, किनभने परमेश्वर हामीसँग हुनुहुन्छ। हुन्छ, आजको वचन यहीँसम्म राख्दछु। परमेश्वरले सबैलाई आशिष र अनुग्रह गर्नुभएको होस्। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ। प्रभु, आजको वचनले जसरी पावलले आफ्नो परमेश्वर तपाईँ प्रभुको भरमा रहेर प्रभु सांसारिक शक्तिसँग लडिराखेको थियो, परमेश्वर पिता अनि उसको शक्ति र सत्यता देखेर सांसारिक शक्ति पनि हल्लिएको थियो। परमेश्वर पिता, हामीलाई पनि तपाईँ परमेश्वरले तपाईँको सत्यतामा, तपाईँको शक्तिमा, तपाईँको जोशमा हामीलाई भर्नुहोस्, ताकि हामीहरूद्वारा पनि त्यो शैतानिक शक्ति, सांसारिक शक्ति हल्लिन सकेको होस्। प्रभु धन्यवाद। आज जतिजनाले वचन सुन्नुभएको छ, आजको यो वर्षको पहिलो दिन, पहिलो बिहानमा परमेश्वर पिता तपाईँले दिएको जुन तपाईँको सत्यतामा हिँड्दा, तपाईँको शक्तिले भरिपूर्ण हुँदा सांसारिक शक्ति, शैतानिक शक्ति पनि हलचल गर्ने रहेछ, डराउने रहेछ भन्ने कुराले गर्दा आज हामीलाई जोश दिएको छ परमेश्वर पिता तपाईँको वचन अनुसार हिँड्नलाई। सबैलाई प्रभु तपाईँ परमेश्वरले आशिष र अनुग्रहले भर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद। सबै धन्यवाद, बिन्ती प्रार्थना चढाउँछु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ, दुवै हात हामी उठाउनेछौँ र आशिष ग्रहण गर्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईहरु सबैजनासँग, तपाईहरुको परिवार, तपाईहरुको छिमेकी परिवार, मन परिवार, त्यस्तै बाढी पीडित र पहिरो पीडितमा रहेका परिवार, त्यस्तै गरी अस्पतालमा रहेका र बिरामीहरूको परिवार, त्यस्तै गरिकन हामी र हाम्रो परिवार सबैजनासँग सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन। हुन्छ, आमेन। सबैजनालाई जयमसिह। God bless you.